यदि तपाईले गाडी किन्नु भएको छैन भने पनि यो रिपोर्ट तपाईकै पैसासँग जोडिएको छ, किनभने राज्यले उठाउनु पर्ने कर उठेन भने त्यसको असर अन्ततः हरेक नागरिकमाथि पर्छ। तपाईले तिरेको कर, हामी सबैले तिरेको करबाट नै सडक बन्छ, अस्पताल चल्छ, विद्यालय सञ्चालन हुन्छन् र विकासका योजना अघि बढ्छन्। तर नेपालमा केही यस्ता खुरापातीहरू छन् जसले भन्सार प्रणालीकै कमजोरीको फाइदा उठाएर राज्यलाई तिर्नुपर्ने अर्बौं रुपैयाँ कर कम तिरेको खुलेको छ। त्यसको सिधा अर्थ हो राज्यको ढुकुटीमा पुग्नुपर्ने पैसा पुगेन र देशले घाटा खाएको छ। महालेखा परीक्षकको प्रतिवेदनले अहिले त्यही घाटाको हिसाब सार्वजनिक गरेको छ। कुरा के हो भने महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083ले नेपालमा आयात भएका विभिन्न सवारी साधनमा मोटर क्षमता, सिट सङ्ख्या र वर्गीकरणमै गलत घोषणा गरेर राज्यलाई अर्बौं नोक्सानी पुर्याएको खुलासा गरेको छ। जेठमा सार्वजनिक प्रतिवेदनले केही गाडीका मोडल नै किटान गर्दै राज्यले करिब 10 अर्ब बढी राजस्व गुमाएको देखाएको छ। प्रतिवेदन अनुसार सबैभन्दा ठूलो अनियमितता एसेम्बल उद्योगका नाममा भन्सार छुट दुरुपयोगमा देखिएको छ। उद्योगसँग वास्तविक एसेम्बली प्लान्ट छ वा छैन भन्ने समेत यकिन नगरी भन्सार महसुल र अन्तशुल्क छुट दिँदा भैरवा, वीरगञ्ज र सुक्खा बन्दरगाहसहित 5 भन्सार कार्यालयबाट मात्रै 7 अर्ब 49 करोड 89 लाख 33 हजार रुपियाँ राजस्व कम असुल भएको उल्लेख छ। विद्युतीय सवारी साधन इभीमा भने मोटर क्षमता कम देखाएर कर छली गरिएको प्रतिवेदनको निष्कर्ष छ। राजस्व दर निर्धारणको आधारमा हुने पिक मोटर पावर वास्तविक भन्दा कम घोषणा गरिँदा रसुवा र तातोपानी भन्सारबाट आयात भएका विभिन्न मोडलका गाडीमा मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपियाँ महसुल तथा कर कम उठेको उल्लेख गरिएको छ। प्रतिवेदनमा विशेष रूपमा जिकर एक्स, डिपल र जेको J6 जस्ता उच्च मूल्यका विद्युतीय गाडी उल्लेख छन्। यी मोडलमा मात्रै 1 अर्ब 10 करोड 9 लाख 43 हजार रुपियाँ बराबरको राजस्व कम असुल भएको महालेखा परीक्षकले जनाएको छ। त्यसैगरी नामी बक्समा 17 करोड 41 लाख 29 हजार रुपियाँ र X30 LEV passenger भ्यानमा 9 करोड 80 लाख 51 हजार रुपियाँ राजस्व कम उठेको प्रतिवेदनमा उल्लेख छ। गलत वर्गीकरणबाट पनि ठूलो राजस्व गुमेको प्रतिवेदनले देखाएको छ। यात्रु बोक्न बनाइएको इसुजु भी क्रस क्र्यू र म्याक्सिङ टेरोन जस्ता गाडीलाई मालवाहक कार्गोका रूपमा वर्गीकरण गरी कम महसुल लिएको प्रतिवेदनमा उल्लेख छ। यसबाट भैरवा र तातोपानी भन्सारमा मात्रै 35 करोड 52 लाख 76 हजार रुपियाँ राजस्व कम असुल भएको उल्लेख छ। सिट सङ्ख्यामा गरिएको चलखेललाई पनि प्रतिवेदनले चासोका साथ सम्बोधन गरेको छ। ट्राभलर वानलाई माइक्रोबसमा वर्गीकरण गर्नुपर्नेमा एउटा सिट बढी देखाएर मिनी बसका रूपमा जाँचपास गर्दा 4 करोड 96 लाख 89 हजार रुपियाँ राजस्व कम उठेको प्रतिवेदनले देखाएको छ। यस्तै वास्तविक रूपमा 9 सिट भएको विद्युतीय माइक्रोबसलाई 11 सिट घोषणा गरी मिनी बसका रूपमा वर्गीकरण गर्दा 48 करोड 13 लाख 4 हजार रुपियाँ राजस्व असुल हुन बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। रसुवा भन्सारबाट मात्रै सिट सङ्ख्या र वर्गीकरण परिवर्तन गरी 35 करोड 34 लाख 85 हजार रुपियाँ राजस्व छुट दिएको देखिएको छ। Starlin bus, Prestige bus, Foton van र टोयोटा हाइसमा पनि यस्तै अनियमितता भेटिएको प्रतिवेदनले जनाएको छ। महालेखा परीक्षकले यी सबै घटनामा कम असुल भएको राजस्व यथाशीघ्र असुल गर्न, गलत घोषणा गर्ने आयातकर्ता र जिम्मेवार अधिकारीमाथि कानुनी कारवाही गर्न तथा भन्सारमा प्राविधिक प्रमाणीकरण प्रणाली कडाइका साथ लागू गर्न सरकारलाई सिफारिस गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।